नमस्ते। आज चाहिँ हाम्रो उर्मिलाको साथीहरू भन्दा पनि प्रायः चाहिँ हामी सामाजिक सञ्जालमा भेटेको साथीहरू प्रायः चाहिँ सबैजना चाहिँ मृगौला फेल प्लस एकजना साथी चाहिँ ट्रान्सप्लान्ट पनि गरेको नि हुनुहुन्छ।
ट्रान्सप्लान्ट
हामी साथीहरू चाहिँ अलिक भेट्ने प्रोग्राम छ। उर्मिलाको हेल्थ त खासै धेरै ठिक त होइन, ज्वरोहरू अलिअलि आइ नै राखेको थियो, त्यही पनि उसको जिद्दीले चाहिँ एकछिन जाउँ न त भने भएर फेरि उहाँ साथीहरू बाहिर भ्याली बाहिर नि बाट नि आउनु भएको।
99 त तैँले म एकछिन मात्रै झापातिरबाट आउनु भएको छ क्या उहाँहरू। अनि यस्तो ओकेजनहरू हुँदैन नि त, त्यही भएर एकैछिन मात्रै भेट्न भनेर चाबेल।
एकैछिन हामी चाहिँ अनि त्यही भएर उहाँहरू सबैजनासित यसो भेटेर गफ गरेर आउँछौँ भनेर चाहिँ हिँड्न लागेको होइन त।
फाइनली हामी चाहिँ भेट्यौँ होइन। खै कता गयो सुमन?
म यहाँ फोन गर्दै थिएँ।
हामी चाहिँ भेट्यौँ होइन, तर सुजनलाई कुरिरहेको होइन। सुजनले खै 2 मिनट भन्छ, 2 मिनट भन्छ, कहाँ हो कहाँ हो। हामी वेटिङ गर्दा गर्दा हइरहन्छ।
हामी चाहिँ फाइनल्ली अब सबजना भेट भएको छ। ऊ चाहिँ सुजन होइन त, सुजन के अरे सुजन वर्मा, अनि उहाँ हाम्रो साथी सुमन खड्का, अनि हाम्रो उहाँ
हेलो सुजन वर्मा।
हाई, म चाहिँ हिमानी लामा।
हिमानी लामा उहाँको छोरी होइन त, आमा छोरी नै दिदीबहिनी जस्तो रहेछ। त्यही पनि बहिनीको नाम के अरे ईशा है। अनि हामी त छँदैछौँ है।
हामी चाहिँ बुढाबुढी टक्क।
मलाई त सबैले चिनिहाल्नुहुन्छ, छोलाको चेला सब रहेछ।
अनि भाइ गर्लफ्रेन्डलाई पनि बोलाउनु पर्छ नि यार।
गर्लफ्रेन्डलाई बोलाउने? कहाँको गर्लफ्रेन्डलाई बोलाउने?
भेज चाउमिन अनि भेज थुक्पा।
हाम्रो सुजन भाइको चाहिँ डायलिसिस गरेको कति वर्ष भयो अरे सुजन?
7 वर्ष भयो।
7 वर्ष। 7 वर्ष भयो डायलिसिस गरे है।
अब 8 वर्ष हुन्छ यो आउने के अरे तिहारमा।
अब तिहारमा 8 वर्ष हुन्छ है। उसको चाहिँ 8 वर्ष भयो। हप्तामा कतिचोटि?
दुईचोटि।
दुईचोटि डायलिसिस गरिरहेको छ है। हाम्रो सबै आज डायलिसिस ग्याङहरू होइन, अब उसको चाहिँ हप्तामा।
यो चाहिँ ट्रान्सप्लान्ट भइसक्यो,
अनि हाम्रो सुमनजीको चाहिँ ट्रान्सप्लान्ट भइसक्यो है। हाम्रो सुमनजीको साथी कति वर्ष भयो ट्रान्सप्लान्ट भएको?
हजुर मेरो यो असारमा 7 वर्ष पुग्छ।
7 वर्ष पुगेछ है।
भोलि 7 बजी डायलिसिस।
7 वर्ष।
प्रायः 7-7 वर्ष 8-9 वर्ष भएको पुरानो परेछ है।
लभ सुजन
हजुर हजुर।
अनि तपाईँको साँच्ची कति डायलिसिस गर्नुभयो तपाईँले?
मैले 1 वर्ष वैशाख तपाईँको 28 गते बिरामी भएको, अनि ठ्याक्कै चैतमा तपाईँको ट्रान्सप्लान्ट गर्नु गएको, मतलब गएको प्रोसेस गर्दा
1 वर्ष डायलिसिस गर्नुभयो? ट्रान्सप्लान्ट गर्नुभयो है चैतमा नि।
है।
असारमा भएको
प्रोसेस गर्दा गर्दा यताउता नेपालमा गर्नुभयो कि बाहिर?
बाहिरै हो।
बाहिरै गर्नुभयो है। भनेपछि लागतको त कुरै नगरौँ त्यसो भए होइन।
ए नेपालमा लागेको, नेपालमा प्रोसेस गरेको बुवाले दिने भनेर लास्टमा चाहिँ फेरि सुगर देखाएर क्यान्सल गर्यो, तर फेरि थिएन, भोलिपल्ट थिएन।
ए बुवाको सुगर देखाएर मिलेन है। ए हो र,
त्यस्तो अब लकले अब
त्यही भएर त्यो खर्च हुन लेखा क्या धेरै बाहिर गएर।
अनि त्यो भयो। अनि त्यस्तै अब जस ठिक छ, नर्मल छ, औषधि चलिरहन्छ।
अनि हजुरको पनि डायलिसिस है हप्तामा कतिचोटि?
दुईचोटि,
दुईचोटि है। के के बार छ तपाईँको?
बिहिबार र सोमबार।
कतिचोटि कति भयो डायलिसिस गर्न थाल्नुभयो तपाईँले?
3 महिना भयो।
3 महिना भयो। त्यो त तपाईँ त गोरो चिट्टै देख्छु म अझै पनि भनेर सोध्दैछु क्या है, नत्र भने त तपाईँ त गोरी चिट्टी हुनुहुन्छ नि त हेर्दा पनि।
कहाँ अहिले त कालो भइसक्यो म नि।
हामी हेरिकन त होइन, तिमी र म हेर कस्तो
नै भर्खर सुरु भएर हो।
काला कोला
तिमी र म मात्रै हो काला गोरा, उनीहरू त गोरै छ नि।
तपाईँको त भर्खर सुरु भएको।
सुरु भएर पनि हो, फेरि अलिअलि कालो वर्ण पनि हो नि त उर्मिला पनि। तर यो भाइ त गोरो गोरै जस्तो छ त अघि पछि त है,
यो त अहिले धेरै कालो, पहिला त राम्रै थियो।
म त धेरै गोरो मान्छे, यस्तो कालो
राम्रो थिए
ऊ भयो नि त,
भइसक्यो नि।
है।
रगत चढाइने मैले, अनि त्यो
अनि उहाँको चाहिँ छोरी है।
त्यो भन्दै थियो सिस्टरले त रगत नचढाउ।
मन के गर्ने गरेको थियो अरे साँच्ची ट्रान्सप्लान्ट गरेपछि?
हजुर ट्रान्सप्लान्ट गरेपछि 1 महिनासम्म केही गर्न पाइँदैन नि त। अनि यसो आफ्नो नाम लेख्थेँ, चित्र बनाउँथेँ। अनि यो चाहिँ ट्रान्सप्लान्ट गरेको तपाईँको 10 दिन पछिको फेस चेन्ज भएको।
त्यति बेला मोटो हुनुहुँदो रहेछ है।
औ माइक चाहिँ
अनि यो भयो, यो ट्रान्सप्लान्ट गरेपछि आएको म नेपालमा। यहाँ हेर्नु, म यस्तो कालो थिएँ।
यसो गरेर बस्नुपर्ने।
ओ
ए बिरामी हुँदाको टाइमको है ट्रान्सप्लान्ट गर्नु
ट्रान्सप्लान्ट गरेपछि यस्तो कालो,
कस्तो काले रहेछ है।
काले मात्र हड्डी मात्र रहेछ नि ज्यान पनि।
हेर्नु ठ्याक्कै यस्तो चिज
तर सुमनको त मैले त अस्ति फोटो हेर्दा भन्दा मान्छे दुब्लो देखाएँ यहाँनिर है।
अनि फोटोमा त यस्तो गरेर बोलेको हे देखेको त अघि
म त फोटोमा चाहिँ अलिक घप्प घुप्प त्यही त।
यो हेर्नु, म यो मान्छे यतिखेर डायलिसिस गरेको बिरामी हो।
देख्दा चाहिँ
म घुम्न गएको घान्द्रुक,
ए घान्द्रुक घुम्न गए डायलिसिस गर्दा गर्दै।
डायलिसिस गरेको। अनि स्पेसल घान्द्रुक घुमेको म पहिला, सबै घान्द्रुक घुमेको।
सुरु सुरुमा त मैले धेरै टाढो
यो माथि यो तपाईँलाई थाहा छ होला, गुम्बा माथि वाइट गुम्बा, यहाँ उहाँ हिँडेर गएको म बिरामी हुँदाखेरि हो।
ए
यहाँ त थाहा छैन, यो इन्डियामा चाहिँ कलकत्तामा चाहिँ कस्तो सिस्टम छ भने मलाई अपरेसन गर्ने डक्टर अमेरिकाको, भर्खर म तपाईँको इन्डियामा आएको, ऊ चाहिँ अमेरिका छोडेर इन्डियामा आउनुभयो। अनि पहिलो पेसेन्ट उसको मै एपोलोमा गरेको, नत्र मैले महँगो हस्पिटलमा गरेको। त्यहाँ दिदी
महँगो छ।
यहाँ दिदी
हाम्रो चाहिँ साथीहरूको खाजा सबको आइपुगेको छ है।
बफ खानुहुन्छ?
म त सब हो।
सब।
जसले मुख बाऱ्यो त्यो चाँडै घर, जसले मुख बारेन त्यो धेरै बाँच्यो।
सर्वहारी।
यो ठाउँ चाहिँ अलिक झिलिमिली झकिझकाउ रहेछ होइन, त्यही भएर प्रायः फोटो खिच्ने इत्यादिको लागि चाहिँ मैले अलिक बढी नै मान्छे देखेँ यहाँनिर चाहिँ होइन। हामी चाहिँ खासमा अब यो थाहा थिएन नि त यहाँनिर यतिको छ भन्ने चाहिँ होइन। अनि आइपुग्दाखेरि जे होस् अलिकति ठिकै खालको ठाउँ रहेछ है। बुढीलाई चाहिँ जहाँ गए नि चिया चाहिन्छ है,
चिया त मिठो छैन जस्तो हेर्दै।
सेतो छ है। राई सर र बुनु आउनु भएको छ, हेलो लिन आइपुग्यो हामी है यतातिर। राई सरको चाहिँ छोरी है, ऊ चाहिँ सानवी है, हेलो गरिदेऊ।
हेलो नमस्ते।
राई सरको नि डायलिसिसै हो है। कति भएर साँच्ची तपाईँको डायलिसिस गरे?
मेरो 1 वर्ष 4 महिना।
1 वर्ष 4 महिना भयो है उहाँको पनि।
उहाँ चाहिँ राजीको छोरी कस्तो क्युटी छ हेर,
अनि उहाँको छोरी मैले अघि नै देखाइसकेको देखाउनु त, त्यही पनि ए राम्री मान्छे।
कस्तो क्युटी छ हेर न। आइ गरी
मेरो बुढीलाई र उसलाई राख्दाखेरि त आकाश पाताल जस्तो देखिँदैछ।
आबा,
काग र बकुला जस्तो भएर
त्यही त।
ऊ चाहिँ बकुला, म चाहिँ काग।
पर्दैन।
हो र ल त्यसो भए सजिलो। म 10 बजी जाने, 10 बजी अब म अब यो मात्रै बाँकी छ।
वेट,
मेरो अहिले खुट्टा अहिले ठुल्ठुलो
त्यो कुखुरालाई रोग लाग्ने घाँटी घ्यार घ्यार गर्छ नि, त्यस्तै भइहाल्छ एकैछिन।
अहिले यो बढेर यस्तो भइरहेको होइन, यो राम्रो हो क्या बरु खुट्टातिर गयो
मेरो नि हेर्न अहिले भर्खर
के बढ्यो भाइ?
भने पानी बढेर के,
खुट्टामा
ए
पानी बढेर खुट्टातिर गयो भने राम्रो क्या, छातीतिर गयो भने नराम्रो हुन्छ क्या।
खुट्टा सुन्ने
यसो सुत्यो भने छातीतिर जान्छ क्या। अब म बिहान उठ्ने बेला, भोलि बिहान उठ्ने बेला हल्का खुट्टा मुखहरू सुन्निरहेको हुन्छ क्या, सबै पानी माथितिर आउँछ। अनि यसो म अनि यसो हेर्छु, ऐना हेर्छु, अलिअलि सुन्निया रहेछ भने जाने हो, एक राउन्ड टुङ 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 दौडिने हो, सबै खुट्टा तल बिस्तारै तर्दै जान्छ, अनि यसो आनन्द हुन्छ। त्यस्तो हो कि पानी चाहिँ माथितिर जाऊँ भन्दा पनि तलतिर पठाइदिनु सजिलो हो क्या।
म त बिहान
सुत्नै नसक्ने, रात जब रात पर्दै गयो सुत्नै नसक्ने, अनि सबै थुपारे अगाडि अनि यसरी सुत्ने,
खुट्टामा त के खासै के हुँदैन, यहाँ भन्दा मेन मेन भएको सबै मुटु मेन भएको, छाती
अनि घोप्टिएर बस्ने
म नि हिजो पनि त्यस्तै भएको, ऊ सुतिहाल्यो है।
बस्ने
अनि अब के गर्ने त भन्छु, यता उठ्छु, तल खुट्टामा जान्छु, के गर्छु, चल्दै थिएँ। अनि पछि त कता भयो निदाएछु, अनि थाहै छैन।
अनि 3:30-4 बजी बिहानतिर चाहिँ नि अलिक सुत्न सक्ने, अनि कोल्टे
यो डायलिसिस गर्ने बिरामीमा हतपत निदै लाग्दैन।
त्यस्तो हो।
परेर सुत्यो,
लाग्छ,
कसै कसैले
नत्र 4-5 महिना त
बिहान
लाग्दैन
म त यत्तिकै सिधै त्यत्तिकै सुत्ने।
जाने उठ्नै मन लाग्दैन मलाई।
होइन,
अनि बिहान पकाउँछ भने राति चाहिँ भने
राति कसैले लाग्छ कसैले लाग्दैन कि।
निदायो भने मजा लाग्छ। म त लाइभमा बस्दा बस्दा निदाइन्छु म त।
तपाईँलाई त
म नि हो अब होइन 2-3
है, गफ गर्दा गर्दै
तपाईँहरू बोलाउँछ म
महिना अब 10-15 दिन मजाले निद्रा लाग्छ भने एक दिन चाहिँ मलाई कसैले निद्रा लाग्दैन। त्यो कहिले काहीँ त्यस्तै हुन्छ क्या, कन्डिसन हेरेर।
बाबा चाहिँ मोबाइल खोलेर सुत्नुहुन्छ।
ए है
मोबाइल खोलेर है, उसलाई पनि थाहा रहेछ।
लाइभमै बस्नुहुन्छ बाबा 1 बजीसम्म।
डायलिसिस गरेर आएको दिन त मजाले मिठो निद्रा लागिहाल्छ।
ए भनेपछि लाई रातभरि लाई बस्ने त त्यो मोबाइल अन मात्रै गरेर बस्ने रहेछ।
तपाईँ कुन हस्पिटल अरे?
अन गरिदियो सुत्दियो।
त्यहाँ नि प्राइभेट गर्नुहोस् होला होइन, एकचोटि गर्दैन।
सबिनले के अस्ति मलाई भन्दै थियो, दाइ त रातभरि लाइभमा बस्नु रहेछ भन्दै थियो।
2 बजी
त्यही अन गरेर निदाएर रहेछ तपाईँ।
गोसला
मजाले।
नै के यहाँ लाजिमपाट कि
ए लाजिमपाटमा ए
अस्ति एक दिन 1:30
उयसमा लाजिमपाटको उयसमा
त्यहाँ गर्नुभयो?
बजीतिर यसो हेर्दा त राजनजीहरू त लाइभमा
कति रहेछ पानी?
मार्क
4 लिटर चाहिँ ए
बसिरहेको
इन्टरनेसनलमा
भइगयो नि त।
मार्क इन्टरनेसनल,
अब त्यही अनुसारको पानी निकालिदिइहाल्छ सिस्टरहरूले।
गफ गर्दै
त्यही त्यहाँदेखिबाट त 4-4 लिटर निकालेको। अस्ति त खुट्टा बाउडेर
10 लिटर बढाएको हुन्छ हाम्रोमा, यत्रो पेटमा 10 लिटर बढाएर आउँछ, 4505 राख्छ। 4500भन्दा बढेको भने सिस्टरहरूको मुड बिग्रिएको। 4500 हो भने चाहिँ ल ठिकै छ भन्छ। तिनचोटि गर्नेले चाहिँ 4504 बढ्यो भने चाहिँ त्यसले नराम्रो गाली खान्छ।
हाम्रो त
4 लिटर निकाल्ने गाली
त्यो त
3.35 होइन, हाम्रोमा
गरेर
3.5
फेरि हाम्रो 3.5भन्दा माथि राख्दैन, हाम्रो त 4505 राखिदिइरहन्छ।
3.5। ए
पहिला राखिदिन्थ्यो, पहिला चाहिँ हाम्रो 5-6 लिटरसम्म पनि राखिदिन्थ्यो होइन।
बिरामी पनि बढी लापरवाही गर्न थाल्यो क्या।
अनि एकदम बिरामीहरू लापरवाही भयो कि बिरामीहरूको। अनि सिस्टरहरूले
हाम्रो दुईचोटि गर्ने चाहिँ 4.45सम्म बढ्यो, दुईचोटि गर्दै गर्ने हो तपाईँको त बढ्यो होला भन्छ। तिनचोटि गर्नेले चाहिँ त्यति बढ्यो भने गाली
अनि पिँढीमा राम्रो हुँदैन,
दुईचोटिमै गालो कस्तो गाली गर्छन् मलाई त सिस्टरले 4 लिटर निकाल्नु।
कराउनु त कराउने सिस्टरहरू।
होइन,
पिँढी राम्रो हुँदैन।
त्यति राम्रो हो न, राम्रो होइन।
पिडी राम्रो होइन नि, पिडी इन्फेक्सन धेरै हुन्छ नि।
इन्फेक्सन भयो भने लास्ट गाह्रो पर्छ क्या। अब यहाँनिर राखेको हुन्छ अनि तपाईँको
अनि फेरि कसैलाई धेरै राम्रो हुँदो रहेछ।
यस्तो के राम्रो हुन्छ तर त्यसलाई
यस्तो उनीहरूले कति क्लिन गरेर राख्नु सक्छ होइन, कति इन्फेक्सनबाट बचाएर राख्नु सक्छ त्यसमा भर पर्छ कि।
त्यहाँभित्रै छ्याएर उ गर्दैन र
इन्फेक्सनबाट बच्यो भने सबै कुरा राम्रै हुन्छ, इन्फेक्सनबाट बचेन भने त अनि गाह्रो भयो भने त्यहाँ हस्पिटल आउनु, तपाईँलाई घरमै गाह्रो भयो भने तपाईँले त्यहाँ फर्स्ट एड गर्नु सक्दैन, भर्खर छुट्यो।
एकदम महँगो एक्सपेन्सिभ हुन्छ। अस्ति र त्यो उसले हामीसँग आउँथ्यो नि मनोज दादा, उहाँले भन्नुभएको त हो नि।
अहिले पनि त्यो, तर उहाँलाई चाहिँ राम्रो भएको छैन रे, सपोर्ट गरेको छैन हेर्नु।
मलाई
त्यही भएर त उहाँलाई मैले फिस्टुला बनाउनु भनेको।
उतै बनाउने असारमा गर्नु
असारको डेट छ
उहाँ हिजो भन्यो भने त असारमा बनाउनु
यता आएको है एक दिनमै भन्छ।
त्यो दाइले हिजो भनेको है, त्यो दाइ कस्तो कसरी गएको चाहिने कि फर्काउँदै
चाहियो कि।
बाँचे पाए।
औषध खाने भनेर बिहान एउटा बेलुका एउटा एम्लोड
कुन एम्लोड कति एम्लोड
5 mg बिहान एउटा बेलुका एउटा। अहिले फेरि अब होइन, पहिला हाई भयो, अहिले लत लत घटे घटे गरेर डायलिसिस दिनपछि नखाइकन आऊ भने अरू दिनको तिन एयर गयो भने त मुटुलाई असर गरिहाल्छ नि,
पार्छ भनेर
असर पार्छ?
असर पार्छ नि त त्यो डायलिसिस गर्दाखेरि होइन।
त्यो डायलिसिस पाइपमा छ नि
अब यताबाट यति यो भेनमा होइन त्यो पाइप यसरी रगत गइरहेको हुन्छ होइन, यहाँबाट रगत गयो अनि यहाँबाट रगत गयो, यहाँ बिचमा चाहिँ हावा भयो भने त्यो सिस्टमले निकालिदिइहाल्छ क्या।
निकालिदिइहाल्दो रहेछ नि त।
त्यो हावा त तपाईँको यहाँ भित्र गयो भने मुटुमा असर गर्छ क्या।
हावा
हावा गयो भने म त्यो रगतभित्र
एयर गयो भने त्यो पाइपमा त अनि रगत मात्रै बग्दैन, कहिले काहीँ अब मिस्टेकली एयर पनि जान्छ क्या। सिस्टरहरूले हेरेर हुन्छ होइन, मरिहाल्छ क्या एयर जाने बित्तिकै। त्यो मेसिन गराउँछ अनि सिस्टरहरूले
कराउँछ होइन मिसिन?
मेसिन कराइहाल्दो रहेछ।
ट्याक्क गरिहाल्छ। अब सिस्टरहरूले हेरेन होइन, हेरेन भने अनि सिस्टरले ढिला हेऱ्यो भने त्यो भित्र गयो भने मुटुमा असर गरिहाल्छ।
साह्रै गाह्रो रोग रहेछ हौ भगवान्।
दिदी सातो गइसक्यो, टेन्सन भइरहेछ।
मुटु अब त्यो सबै
सबै त्यस्तै हो त दिदी।
ए म त टेन्सन लिएर
अब 15-20 वर्षसम्म बाँच्छ त्यो बानी डायलिसिस गर्ने मान्छे बाँच्छ मजाले। हाम्रो।
अनि त्यो किडनीको मात्रै छैन,
अनि डायलिसिसमा तपाईँले होइन डायलिसिस गर्दाखेरि त्यो ब्लड फिल्टर गर्छ क्या, ब्लड फिल्टर गर्दा सुगर पनि घटाइदिरहेको हुन्छ क्या त्यसले।
सुगर चाहिँ पहिलाभन्दा घटेको, नत्र मेरो 550 500 हुन्थ्यो।
त्यो डायलिसिस गरेर घट्या हो, डायलिसिस गरेर घट्या हो, सुगर मात्रै लो गराइदिन्छ।
भन्नु त्यो डक्टरले
भएपछि तपाईँको ब्लडहरू पनि फ्लो बढी हुन्छ अनि कन्ट्रोल हुँदैन।
यस्तो हुन्छ कि यहाँ दुइटा किडनी हुन्छ, यहीँनिर पेन सुगरलाई कन्ट्रोल गर्ने, त्यसले राम्रोसँग काम नगर्ने चाहिँ ट्रान्सफर गर्दा एकदम गाह्रो हो।
यो आँखा
गाह्रो भयो क्या मलाई।
बेला एउटा होइन भर्खरको मान्छे स्विमिङ खेल्दा खेल्दा होइन यसरी लडाएर यो दिमागमा चोट लगाएर पुरै बडी फुल बडी प्यारालाइज हट्टिन्छ होइन, दिँदैन।
हुन्छ।
हाम्रो चाहिँ आजको टिम हो होइन, सबजनाको मैले चाहिँ फोटो खिच्न लगाएको हो, त्यही भएर हेलो गरिदिनु सबजनाले बढी
भाइरल होस् यो भिडियो।
मिलियन
होइन।
चस्मा लाएर नलाएर पोस पोस छ नि।
के मुख के
म त फिल्टर लगाएर भयो नि गोरा टिकटक पनि।
अब लास्ट
किसानी खिच्के के छ
नै खिच्दैन। मैले सानोमा खिचेको छु फेरि यो आएको छैन फेरि।
तर पो बिरामी भयो देखेर तर्सेँ क्या त।
प्रेमवाला
जे राम्रो हुन्छ त्यही खिच न।